कस्तो इजी छ है, जस्तै प्लसको छ जस्तै माइनसको पनि हुन्छ। जस्तै यहाँ डेरिभेटिभ अफ you minus यहाँ जस्तै यहाँ मैले हेराइदिन्छु derivative of u minus v by dx, यसको अलग अलग लेख्न पाइन्छ। Du by dx जस्तै म प्लसको गरेको थियो समवाला, त्यस्तै माइनसको यहाँ प्लस थियो यहाँ माइनस दिएँ, dv by dx हुन्छ। यस्तो गर्ने है। जस्तै y equal to x square minus cos x, यसको डेरिभेटिभ निकाल्नुहोस् है। अब यसको के निकाल्नु, कसरी निकाल्नु, सर्वप्रथम यहाँ सोल्युसन त लेख्नु पर्दछ। Now differentiables on both sides with respect table पनि, यसमा रिस्पेक्ट टेबल पनि लेख्न सकिन्छ। टु एक्स, एक्सको रिस्पेक्टमा, that is the अलि मार्कर चल्दैन है, dy by dx derivative of x square minus cos x by dx, यसलाई यस्तै जस्तै माइनस वाला रुल छ, derivative of u minus v by dx derivative of du by dx minus derivative of dv by dx हुन्छ। त्यस्तै त्यहाँ एप्लाई पनि गर्ने, derivative of x square by dx हुन्छ अनि minus derivative of cos x by dx हुन्छ, यहाँ माइनस है। अब डेरिभेटिभ अफ एक्स स्क्वायर के हुन्छ, 2 इन्टु एक्स माइनस कसको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ है, कसको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ, 2x minus minus plus sin x, यसको डेरिभेटिभ कति आउँछ, thus dy by dx is equal to 2x minus minus plus sin x। त्यही answer हो। Derivative of x square minus cos x को डेरिभेटिभ हुन्छ dy by dx is equal to 2x plus sin x हुन्छ है। Now different tables on both sides with respect tables to x, that is the dy by dx is equal to derivative of x square minus cos x by dx, यसका माइनस रुल्स एप्लाई गर्ने डेरिभेटिभको अलग अलग, derivative of x square by dx minus derivative of cos x by dx, यहाँ पावर रुल एप्लाई भएको छ, पावर साइडमा x into पावरबाट एक घटाउने, x त्यहीँ राख्ने, पावरबाट दुईबाट एक घटायो भने 1 हुन्छ, भनेको 2x हुन्छ, माइनस cos को डेरिभेटिभ माइनस sin x हुन्छ, 2x minus minus plus sin x, मैले यहाँ लेखेको छु, thus dy by dx equal to 2x plus sin x हुन्छ। फिफ्थ रुलमा के छ, प्रोडक्ट रुल्स, प्रोडक्ट रुल। अब डेरिभेटिभ प्रोडक्ट रुलमा छ, या डिफ्रेन्ट टेबल्स निकाल्नु छ प्रोडक्ट वाला फर्मको, कसरी निकाल्ने, जस्तै y equal to u into v को रूपमा छ, त्यही हुन्छ x को रिस्पेक्टमा। यसको के हुन्छ, डेरिभेटिभ अफ, जस्तै derivative of dy by dx गर्छु भने that is dy by dx गर्छु भने derivative of u into v by dx हुन्छ, equal to derivative of dy by dx equal to derivative of du u into v by dx equal to हुन्छ डेरिभेटिभ अफ पहिले v into derivative of u by dx गर्ने plus u into dv derivative of dv by dx गर्ने। यसको डेरिभेटिभ कसरी हुन्छ एकचोटि अझै हेरौँ है। प्रोडक्ट रुल्समा डिफ्रेन्ट टेबल्स निकाल्छु भने जस्तै साइन इन्टु कसको डेरिभेटिभ कसरी निकाल्ने, त्यहाँ चाहिँ y equal to u into v को फर्ममा dy by dx equal to derivative of u into v by dx equal to हुन्छ v into derivative of u by dx plus u into derivative of dv by dx हुन्छ। जस्तै यसका इक्जाम्पल हेरौँ त यहाँ, यसका example y equal to x cube into sin x, अब यसको डेरिभेटिभ कसरी निकाल्ने, y equal to x को पावर q into sin x को डेरिभेटिभ कसरी निकाल्ने, यहाँ सोल्युसन आने। Now different tables on both sides with Respect वा respect to x, that is dy by dx is equal to derivative of x cube into sin x by dx। हेर त, v मानौ यो u छ हाम्रो, यो v छ, यो हाम्रो u भयो, यो v भयो, यस्तो फर्म हेर त। V भनेको sin, यहाँ sin x, यो derivative of x cube by dx हुन्छ, प्लस u, u भनेको के छ? x को पावर क्यूब, x को पावर क्यूब, यो त चल्दैन यार, के हुन्छ यार, x को पावर डेरिभेटिभ अफ यसको डेरिभेटिभ प्रोडक्ट वाला फर्म चाहिँ एकचोटि अझै हेर्ने, यहाँ अलि मार्क बुझाउँदैन, dA by dx dx। अब हेर्ने है, मार्कर राम्रोसँग बुझाउँदैन थिएँ, त्यसैले अर्को मार्कर लिएर बुझाउँछु। यसको डेरिभेटिभ मानौ यो u छ, यो v छ है, इन्टुमा के छ? इक्वल टु u, यसमा के छ? You into v को फर्ममा चाहिँ यो भयो हाम्रो u, यो भयो v, यहाँ v sin x derivative of x cube को dx को फर्ममा लेख्ने, प्लस अब के छ? U छ, u के छ? x cube, x cube राख्ने यहाँ, डेरिभेटिभ अफ के को निकाल्ने? sin x को derivative of sin x by dx। अब निकालौँ त, equal to sin x, power rule apply गर्ने, पावर कोएफिसिएन्टको रूपमा लेख्ने, पावरबाट x त्यहीँ रहने, पावरबाट ए घटायो भने कति हुन्छ? थ्रीबाट ए गयो भने 2 हुन्छ है, यहाँ 2 लेख्ने x को power plus x cube derivative of sin x को के हुन्छ? म यसको फर्मुला लेखाइदिन्छु, ट्रिगोनोमेट्रिकलको डेरिभेटिभ कसरी लेखिन्छ। त्यसपछि यसको डेरिभेटिभ हुन्छ इन्टु cos x। अब 3 x को पावर 3 इन्टु x को power 2 into sin x plus x को क्यूब इन्टु cos x। यो हाम्रो डेरिभेटिभ यसको y equal to x cube into sin x को डेरिभेटिभ सल्युसन लेख्ने। Solution now different tables on both sides with respect to x, and that is dy by dx is equal to derivative of x cube into sin x by dx। यहाँ u into v को फर्ममा छ, हेरो v साइडमा sin x साइडमा into derivative of u by dx भनेको derivative of x cube by dx plus अब u into derivative of dv by dx गर्न त्यो u x cube into derivative of sin x by dx, sin x into यहाँ पावर रुल एप्लाई भएको छ, पावर साइडमा 3 साइडमा पावरबाट x त्यहीँ रहन्छ, पावरबाट a घटाउनु भने 3 बाट 2 गयो भने 1 हुन्छ, प्लस यहाँ प्लस u छ x cube into derivative of dv by dx छ, त्यो यहाँ v भनेको sin हो, तर derivative of sin x by dx को निकाल्छु भने डेरिभेटिभ cos x हुन्छ। यहाँ आयो कति? 3 into x square into sin x plus x cube into cos x हुन्छ है। यो हाम्रो प्रोडक्ट रुल छ।